दर्शकवृन्द, यति बेला हामी धन्सार खोलाको तीरमा छौँ। अत्यन्तै यो डरलाग्दो अझै नै भिरमा आइपुगेका छौँ साथीहरू। ओहो, प्रमुख मेयरहरूको सानपाको कार्यकालमा त यो जसरी पनि यसरी तपाईँहरू जसरी खटिराख्नु भएको छ यसरी बचाउनु होला होइन, होइन, तर उहाँको कार्यकाल पछाडि के होला भन्ने प्रश्न पनि छ आम जनताको माझमा।
हजुर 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 हजुर। होइन, हामी अब मेसापै
दातामा त हुने नै भयो
हामी अब जनता धेरै सचेत भइसकेको छौँ। हामीले चाहिँ अबको आउने नेतृत्वलाई झकझकाइराख्नुपर्छ। उहाँहरूले नगरेको खण्डमा जनता स्वयं आफै यसरी उत्रिनुपर्छ, यसको संरक्षणका लागि होस् या अरू कुनै विकास कामको लागि। नत्र कुनै तपाईँको उयो छैन, फेरि उपाय छैन। यति सबै कुरा गरेको व्यर्थै रहन्छ क्या।
भनेपछि आउने जो मेयर हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको लागि चुनौती पनि हुने भयो।
एकदम यो चाहिँ भयानक चुनौती हो। यो कि त यो जति काम गर्नु सक्नु पर्यो उहाँले।
जस्तो अहिले यहाँ तपाईँ श्रमदान गरिराख्नु भएको छ नि, यति ठुलो मेसिन बोकेर होइन, यो श्रमदान गरे बापत तपाईँलाई के छ?
हजुर हजुर हजुर। मलाई केही छैन, मैले देशको लागि योगदान गरेको छु।
दर्शक महानुभाव, यति बेला हाम्रा चेली दुईजना अनि बाँकी सरहरू आइराख्नु भएको छ। दुर्गा,
म चाहिँ के भनेर यति लागि परेको छु भने हाम्रो देशलाई चाहिँ हामी यसरी होइन एउटा वे देखाउने, एउटा बाटो देखाउने एउटा हाम्रो मेयर साहब उभिदिनु भएको छ। उहाँको होइन हरेक परिकल्पना हरेक उमा चाहिँ हामीले उहाँले देखाउनु भएको बाटो डोहोरालाई चाहिँ हामी पनि लागि परौँ, सबैजना मिलेर होइन लागि पर्नुपर्छ र हामी उहाँ यो के अरे यो भिजनबाट हामी केही कुराहरू सिक्ने रहेछौँ भनेर चाहिँ हामी लागि परेको हो। स्वास्थ्य भनेको त दादा अब।
सबैभन्दा पहिलो कुरा नै फ्यामिलीमा हुनु पऱ्यो क्या सपोर्ट, एकदम डर हुनु पर्यो।
त्यो फ्यामिली सपोर्ट छ नि हजुरको?
एकदम फुल फुल 100मा पनि माथि।
फुल छ है, माथि नै छ, 100 प्लस।
हजुर हजुर, फुल।
दर्शकवृन्द, यति बेला हामी धन्सार खोलाको तीरमा छौँ। अत्यन्तै यो डरलाग्दो अझै नै भिरमा आइपुगेका छौँ साथीहरू। ओहो, ल है साथीहरू, नमस्कार सबैजनालाई। ल पहाडीको टोली, दर्शक पनि यो पहाडी तपाईँहरूले त्यसरी देखिराख्नु भएको छ। यो पहाडी सबै फायर लाइन विस्तार गरेर यति बेला उहाँहरूको टोली यति बेला यहाँ आइपुग्नु भएको छ। भने तपाईँहरूलाई अघि थाहा थियो, जहाँ धर्सन खोलाको खोलै खोला आएर चाहिँ यहाँ बिचमा मेयर साहबले थोरै ब्रिफिङ पनि गर्नुभएको थियो। त्यहाँ ब्रिफिङ गरिसकेपछि दुई भागमा चाहिँ नि श्रमदाताहरूको टोली विभाजित हुनुभएको थियो। एक टोली योतर्फ जानुभएको थियो भने एक टोली चाहिँ योतर्फ आउनुभएको थियो। दर्शक महानुभाव, अहिले यो ठाउँमा निकै नै व्यापक रूपमा चाहिँ नि हावा चलिरहेको छ। यहाँ यसै बस्न सक्ने स्थिति पनि छैन। सामान्यतः तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो रसिक सर, हाम्रा सचिवालय मेयर साहबको चाहिँ नि सचिवालयका चाहिँ नि हाम्रो रसिक सर हुनुहुन्छ। उहाँहरू यति बेला फायर लाइन विस्तार गर्ने यो मेसिन जो प्रसन्न भट्टराई युएसएमा बस्नुहुन्छ उहाँले नै प्रदान गर्नुभएको, दिनुभएको, पठाइदिनु भएको यो मेसिनले अत्यन्तै राम्रो काम गरिरहेको छ भने यो बिजुलीबाट चल्ने यो आरी बोक्नुहोस् त सर एकैछिन, यो आरीबाट हामीले काम कतिको छिटो काम गर्न सक्ने रहेछौँ?
सहज र सरल नै भइरहेछ।
सहज र सरल नै भइरहेको
अलिक सुकेको रुखहरू हुन्छ है, अलिक ठुलो मुढाहरूलाई काटेर त्यसलाई व्यवस्थापन गर्नु चाहिँ धेरै नै सरल सहज भइरहेछ यसले।
छ। जसो पाइपमा चाहिँ नि सटिएका होइन ती मुढाहरूलाई चाहिँ त्यहाँबाट हटाउनको लागि यो भइराखेको छ। हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रा रसिक सर आइपुग्नु भएको छ।
हजुर हजुर
अलि वरतिर हाम्रो दिल्ली भाइलाई पनि यहीँ बस्दिन आग्रह गरेँ मैले एकैछिन, किनभने उहाँहरू भर्खरै पल्लो लाइनबाट चाहिँ नि फायर लाइन विस्तार गरेर सकेर चाहिँ यो धन्सार वारी खोलावारी आइपुग्नु भएको छ। अनि रसिक सर, आज अलिकति भूगोलको हिसाबले पनि निकै नै कठिनाइ ठाउँ छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर सर। हजुर, आज अरू बेलाको तुलनामा हेर्ने हो भने साँच्चीकै यो चाहिँ भौगोलिक हिसाबले हेर्ने हो भने चाहिँ असहजै छ।
हो
तर अब विगतको वर्षहरू यो ठाउँमा गरिसकेको कारणले गर्दाखेरि चाहिँ अझै पहिलो चरणमा त धेरै गाह्रै थियो, यो हिँड्ने दोपहरू थिएन नि त, तपाईँको भिरालै थियो। अहिले चाहिँ त्यो पाइपहरू विस्तार गरिसकेको कारणले गर्दा चाहिँ अलिक हिँड्न सहज चाहिँ छ। तर पनि कतिपय ठाउँमा चाहिँ तपाईँको अब समात्ने पनि ठाउँ छैन क्या। यस्तो अवस्थामा पनि यत्रो मेसिनहरू हेर्ने, यस्तो यस्तो मेसिनहरू बोकेर होइन हाम्रो श्रमदाता भाइहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। अनि मेसाब स्वयं आफै अगाडि लाग्नु भएको छ।
तर एउटा गर्ने जोस जागर भित्र इच्छा शक्ति छ भने चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ लागेको छ। अब यो भित्ता हेर्नुहोस्, यसरी यो पाइप गएको छ, कल्पना पनि गर्न सकिँदैन क्या होइन। अब कसले सोचेको थियो होला र यसरी चाहिँ लगेर यो पानी खाइन्छ धरानले भनेर होइन, यो त अविश्वसनीय थियो नि त।
हिजो आन्दोलनमा हुँदाखेरि पनि सोच्नु भएको थिएन अर्को,
आन्दोलनमा हुँदाखेरि त हामी एउटा अभियान चलाउने हो, यो अब अन्याय अत्याचार भ्रष्टाचार व्यतिथिको विरुद्धमा लड्ने आवाज उठाउने हो भनेर लागेको थियो। तर यो तरिकाले चाहिँ हामी आफै पानी खान्छौँ, एउटा संस्कृति विकास गरेर धरान त भइगयो, देशमा अमूल परिवर्तनको लागि चाहिँ अग्रसर हुन्छ भनेर सोचेको थिएन, पक्कै पनि थिएन यो चाहिँ। अनि मेयर साहबले पनि भन्नुभएको थिएन हामी चाहिँ यसरी चाहिँ काम गर्छौँ हो यदि ठाउँमा पुग्यौँ भने भनेर।
तर उहाँसँग त्यो भिजन चाहिँ थिएछ होइन।
अलिकति उहाँसँग त भिजन त राम्रो
त्यो तपाईँहरूले अगाडि नभने पनि, तर उहाँले भन्नुहुन्छ जब काम गर्ने अनि चाहिँ भन्ने हो भनेर भन्नुहुन्छ, सायद त्यो पनि होला।
एकदम गरेर देखाउनुपर्छ कामले भन्नुहुन्छ नि प्रायः उहाँले।
अगाडि हामी त अनाउन्स गर्छौँ नि त धेरै, काम गर्नुभन्दा अगाडि होइन यो गर्ने त्यो गर्ने भनेर विभिन्न भाषण कुट्छौँ नि त।
हामी तर कार्यान्वयन हुन्न होइन त, काम त लागु हुन्न।
तर मेयर साहबको चाहिँ अलिकति फरक रहेछ है।
मेयर साहबले चाहिँ गर्नुहुन्छ अनि आफै देखिने कुरा हो हाम्रो मेयर साहबको। जस्तै हामी सँगै सहकार्य गऱ्यौँ विभिन्न अभियानमा, मेयर साहबले नेतृत्व गर्नुभएको, तर अहिलेसम्म हामीलाई त्यो त भ्याउ नै पाउन सकेनौँ यसरी काम गरिन्छ भनेर होइन। हामी त अभियान उठाउँथ्यौँ भ्रष्टाचारको विरुद्धमा, खानेपानी हामीले पिउनुपर्छ भन्ने होइन, अनि धरानको व्यतिथिहरूको विरुद्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यो राष्ट्रघाती सम्झौताहरू विरुद्धमा आन्दोलन त गरेर हिँडेको, तर श्रम गरेर चाहिँ हामी यो किसिमले अगाडि बढ्छौँ भनेर चाहिँ त्यही बेला पनि हामीलाई अत्तोपत्तो थिएन। तर उहाँको भिजनमा चाहिँ रहेछ सायद यस्तो थुप्रो थुप्रो अझै यो देशै बनिने भिजन उहाँकोमा अझै छ होला होइन, अब समय आउन बाँकी छ होला, त्यो चाहिँ फेरि तपाईँ हाम्रै हातमा छ क्या अझै यो चाहिँ।
तर उहाँसँग त्यो खालको भिजन रहेछ भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो कामले काम यसरी नै ल्यायो भन्ने लाग्छ कि अथवा उहाँसँग अलरेडी यो भिजन थियो नै भन्ने
हजुर होइन, यो त उहाँको भिजनै मान्नुपर्छ।
है?
उहाँसँग त्यो खालको भिजन नभइदिएको भए सायद त्यो संस्कृति विकास हुँदैन थियो होला। हामी पनि यसरी आफ्नो गाउँठाउँ विकासको लागि जोडेर काम गर्ने मौका पक्कै पनि मिल्दैन थियो होला। र देश विदेशमा नेपाल हाम्रो धरानको चर्चा होइन एउटा सकारात्मक हिसाबले पक्कै पनि हुँदैन थियो होला। एउटा यो कुशल नेतृत्वमा हुने भूमिका भिजन नै हो। हामी नेता त थुप्रो छ, तर उनीहरूसँग भिजन कस्तो छ भनेपछि काम गरेपछि देखिने हो क्या होइन। मुखले त बोल्छ, तपाईँले अघि भनिहाल्नुभयो, मुखले बोलेर मात्र पनि भयो भने त सम्भव छैन।
नेताहरूले भाषण दिएको धेरै ठाउँ सुनेका छौँ हामीले।
यो गर्छु त्यो गर्छु भनेर ठुला ठुला भिजनको सपनाहरू देखाउँछ, तर त्यो गर्नु सकिँदैन। तर पक्का काम गर्ने मान्छेले पहिला गर्छ, भिजन त आफ्नो माइन्डमा माइन्ड सेट छ, छँदैछ नि त्यो त होइन। अब उहाँले हिजो उहाँ आउनु पूर्व पनि त यत्रो लामो समयसम्म त धरान उपमहानगरपालिकामा त विभिन्न दलका नेतृत्वहरू आउनुभएको थियो नि त, तर उहाँहरूले किन त्यो खालको सोच्नु भएन कि सर्दुको पानी, खर्दुको तपाईँको सेउतीको पानी, पकुवाको पानी लगेर अल्पकालीन रूपमा भए पनि पिउन सकिने रहेछ भनेर सोच्नु सक्नुभयो त। अन्त त्यो त मेयर साहबको त अब अहिलेको हाम्रो मेयर साहबको त भिजन सेट थियो नि त अगाडि नै। यदि मैले जितेको खण्डमा चाहिँ यो खोला खोल्सीलाई पनि अल्पकालीन रूपमा चाहिँ होइन जोडेको खण्डमा चाहिँ केही हदसम्म राहत मिल्छ भन्ने उहाँको माइन्ड सेट थियो क्या।
तर अब नगर प्रमुख मेयरहरूको सालपाको कार्यकालमा त यो जसरी पनि यसरी तपाईँहरू जसरी खटिराख्नु भएको छ यसरी बचाउनु होला होइन यो होइन, तर उहाँको कार्यकाल पछाडि के होला भन्ने प्रश्न पनि छ आम जनताको माझमा।
हजुर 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 होइन, हामी अब मेयर साहबकै हामी अब जनता धेरै सचेत भइसकेको छौँ।
डाटामा त हुने नै भयो।
हामीले चाहिँ अबको आउने नेतृत्वलाई झकझकाइराख्नुपर्छ। उहाँहरूले नगरेको खण्डमा जनता स्वयं आफै यसरी उत्रिनुपर्छ, यसको संरक्षणका लागि होस् या अरू कुनै विकास कामको लागि, नत्र कुनै तपाईँको उयो छैन, फेरि उपाय छैन। यति सबै कुरा गरेको व्यर्थै रहन्छ क्या।
भनेपछि आउने जो मेयर हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको लागि चुनौती पनि हुने भयो।
एकदम यो चाहिँ भयानक चुनौती हो। यो कि त यो जति यो काम गर्नु सक्नु पऱ्यो उहाँले, कि त यसलाई टपेर जानु पऱ्यो होइन, विकासको हिसाबले हेर्ने हो भने होइन।
हो,
तर यतिकै अब आजभन्दा पनि धेरै नै ढिलासुस्ती भयो भने यो तरिकाको काम गर्न पाएन धरान जनताले चाहिँ यसको चाहिँ आफै फेरि एक प्रकार हिसाब गरेर राख्छ,
जसरी अब भोलिको 84मा चाहिँ मेयर पक्कै पनि धरान जनताले चुन्छन् होइन, उहाँ आउनु होला अथवा फाल्टु कोही आउनु होला होइन, उहाँहरूको लागि चुनौती चाहिँ हुने नै भयो, डह्रो नै हुने भयो।
चुन्छन्। हजुर हो, जनताको अपेक्षा त यही रहन्छ नि त। अब हामी त यसमा बानी परिसकेका छौँ होइन, विकास चाहिँ यसरी हुन्छ भनेर हामी सबैको अब चेतनाको आँखा खोलिसकेको छ होइन।
हो
यो रहेछ नि त गर्ने तरिका, जनता स्वयं पनि आफै विकाससँग जोडिनु पाउने रहेछ भन्ने पनि त भइसकेको छ। तर नेतृत्व कुशल भइदिनु पऱ्यो, उहाँले आह्वान गर्नु पऱ्यो। अब हिजोको दिनको जस्तै घुम्ने कुर्सीमा बसेर सिसा कालो सिसाको गाडीमा डुलेर मात्र हुँदैन भन्ने कुरा धेरै प्रष्ट भइसक्यो क्या। हेर्नु त नेतृत्व कस्तो हुनुपर्दो रहेछ त। आज सार्वजनिक बिदाको दिन हो नि त, चाहेको भए मेयर साहब पनि त आनन्दसँगले घरमा आराम गरेर आफ्नो परिवारसँग घुमेर समय दिएर बस्न सक्नुहुन्थ्यो होला, विभिन्न कार्यक्रमतिर उहाँलाई आज निमन्त्रण छ जानु सक्नुहुन्थ्यो होला।
हो, भोलि खेल्नुपर्ने हो आज,
तर किन उहाँ चाहिँ स्वयं यस्तो यो भिरालो जग्गामा आफै यसरी कुदिराख्नु भएको छ अगाडि अगाडि होइन। यो खालको नेतृत्वको चाहिँ अब हामी चाहिँ बानी परिसकेका छौँ क्या। भोलि दिनमा अर्को आउने नेतृत्वलाई चाहिँ भयङ्कर डेन्जर चुनौती छ,
चुनौती डेन्जर छ।
डेन्जर चुनौती छ।
भनेपछि बिचैमा हात उठाएर हिँड्लान् कि भन्ने खालको कुरा पनि अब होइन, यो हेर्दाखेरि त, माहौल हेर्दाखेरि त
अनि जनता अब सचेत भइसक्यो, नगरेको खण्डमा त जनता भोलि दिनमा जान्छ नि फेरि नगरपालिका हेर्न उत्रिन्छ, जान्छ।
जनता जान्छन्,
नेतृत्वले त गर्नु सकेन भने त अब गाह्रो छ, अबको नेतृत्वलाई गाह्रो छ।
गाह्रो छ।
अब
धरानभन्दा बाहिरको कुरा हामी भन्न सक्दैनौँ, तर धरानको हकमा चाहिँ गाह्रो छ।
छैन, गाह्रो छ। तर धरानदेखि बाहिर पनि यो खालको नेतृत्व काम नगरेर पनि त्यताको जनताको आँखा चाहिँ खुलिसकेको छ।
जनताले अब जे भए पनि खबरदारी गर्छन्,
अबको नेतृत्व चाहिँ उम्मेदवारी दिइरहँदाखेरि चाहिँ म यो काम गर्न सक्छु भनेर चाहिँ होइन, म चाहिँ हर्क साम्पाङ जतिको होइन गर्न सक्छु, जनतालाई मेरो पछाडि नेतृत्व गरेर हिँडाउन सक्छु, एउटा भिजनमा चाहिँ दोहोऱ्याउन सक्छु भनेर चाहिँ भित्रबाट चाहिँ इच्छा शक्ति अथवा एउटा दृढ सङ्कल्प छ भने चाहिँ उहाँ चाहिँ उम्मेदवार दिँदा राम्रो, अन्यथा उहाँलाई चाहिँ अब त्यो पार्टीको चुनाव चिन्ह जितेर आए तापनि काम गर्न चाहिँ सक्नु भएन भने गाह्रै छ, एकदम गाह्रो छ।
नत्र भने। Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ सर, हस् हस्।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो रसिक थेबे सर, र साथसाथै हामी मेसिन बोकेर, मेसिन पनि देखाइदिनु त एकचोटि। मेसिन यो चाहिँ अमेरिकामा बस्नुहुने प्रसन्न भट्टराई, मेयर हर्क साम्पाङको ठुलो ठुलो शुभचिन्तक होइन, उहाँको काम मन पराउने, भिजन मन पराउने होइन, श्रम संस्कृतिको मन पराउने जो व्यक्ति हुनुहुन्छ, उहाँले नै खरिद गरिदिनु भएको यो चिज हो। अहिले हाम्रो यहाँ दिल्ली भाइले बोकिराख्नु भएको छ। दिल्ली भाइ आफूभन्दा ठुलो मेसिन बोकेर हिँडिराख्नु भएको छ होइन, तपाईँले जागिर कति खाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। मलाई केही छैन, मैले देशको लागि योगदान गरेको छु। मेयर साहबलाई सघाएको भन्दा नि अब आफ्नो स्वास्थ्यको लागि र अब धरानलाई पानी खुवाउँ भन्ने नेतृत्वले गरेर यहाँ आएको छु। होली खेल्नुपर्ने अवस्थामा साथीभाइहरूसँग रमाइलो गर्ने उमेरमा यहाँ आएको छु। मेयर साहबसँगै काम गरेर साथीभाइहरू, दाइभाइहरू, हजुरआमा भन्दा नि आमाहरूको उमेरकोसँग काम गर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ जङ्गलमा।
भनेपछि आज तपाईँको उमेरमा त धरानका भान चोकचोकमा गएर चाहिँ होली खेल्नुपर्ने, तपाईँको साथीभाइहरू छन्, तपाईँको साथीभाइ सर्कलहरू छन् नि त, कति बोलाउनु पनि भयो होला, तपाईँ किन जानु भएन भन्ने आज देशको लागि केही गरौँ, खानेपानीको लागि केही गरौँ भनेर आउनु भएको छ, कतिको मिस गरिराख्नु भएको छ
हजुर हजुर छ छ हजुर बोलो। हजुर हो हो, त्यति साह्रो मिस गरेको छुइनँ। यहीँ अब त्यो साथीभाइहरूभन्दा रमाइलो यहीँ हुन्छ। यहीँ अब काम गर्दा गर्दा रमाइलो पनि लाग्छ। अनि छ यहाँ पनि छौँ हामी 50जना जति। यहीँ अब एकछिनमा लागु औषध कार्यक्रम पनि हुन्छ, प्लस होली पनि खेलिन्छ एकछिनमा अन्तिममा।
भनेपछि उहाँभन्दा यहीँ चाहिँ मजा छ,
यहीँ रमाइलो लाग्छ हजुर। जङ्गल पाखा भिर पाखामा हिँड्नु, आफूभन्दा ठुलो मेसिन बोकेर हिँड्नु। हजुर हजुर हो,
केही गरौँ भन्ने छ होइन, देशको लागि केही गरौँ भन्ने हुटुटी छ।
हजुर हो छ
तपाईँकै जस्तो विचार सोच आज साँच्चीको सारा हाम्रो युवामा हुने भएदेखि होइन,
हजुर
देश बनाउँ कति पनि लाग्दैन नि।
हो, लाग्दैन। अब साथीहरूलाई भन्छु म, जाउँ श्रमदान भिरपाखा हिँड्ने बानी छैन भने पनि हिँड्नुपर्छ आफ्नो देशको लागि। धरान अब त्यत्रो कहाँ पारा क्षेत्र पारीबाट कोकादेखि पानी ल्याएको छ मेयर साहबले, हामी धराने जनता मिलेर, अनि हामी पनि किन नलाग्ने युवाहरू भनेर हामी पनि लागि परिरहेको छौँ। हामीभन्दा बुढाहरू बुढापाकाहरू पनि आइराख्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हुन्छ।
दर्शक महानुभाव, यति बेला हाम्रा चेली दुईजना अनि बाँकी सरहरू आइराख्नु भएको छ। दुर्गा बहिनी एकचोटि मास्क खोलिदिनुहोस् न, आज चाहिँ खोलिदिनुहोस् हिजो। अनि हाम्रो लिसा बहिनी होइन, ल फाइनली उहाँहरू आइपुग्नु भएको छ होइन।
नमस्ते सबैजनालाई।
दुर्गा बहिनी,
हजुर दादा,
अब पारिपट्टिको भागमा हिजो अस्तिको पटक राखिएको जुन बाँकी थियो होइन, त्यो सकेर आउनुभयो।
हजुर दादा, हजुर हजुर। त्यहाँ अस्ति हामीले छोडेको मेलो थियो, त्यसलाई चाहिँ आज हामीले यहाँसम्म ल्याइसक्यौँ, टुचनसम्म ल्याइसक्यौँ।
हजुर हजुर हजुर
टुचनमा आइपुगेर चाहिँ टुङ्ग्यायौँ। अब फेरि अर्को मेलो यतातिर सुरु भयो हाम्रो।
मेसिन चलाइराख्नु भएको छ तपाईँले, तपाईँभन्दा धेरै ह्याप्पी होला सायद त्यो
हजुर, मेसिन चलाइरहेको हेभी छ एकदम, यो नयाँ त झनै हेभी छ।
भाइब्रेसन पनि दिन्छ भन्ने
भाइब्रेसन एकदमै शरीरलाई पुरै त्यो कन्ट्रोल गर्नु सकेन भने लडिन्छ नि त्यसले क्या।
त्यस्तो छ है।
त्यस्तो छ। अनि हातमा कन्ट्रोल हुनु पर्यो, अनि आफू शरीर पनि स्ट्रङ बनाएर चाहिँ चलाउनु पर्छ, नत्र भने चाहिँ उस्तै मान्छेले चलाउनु सक्दैन, त्यो भाइब्रेसनै लडाइदिन्छ।
तपाईँको शरीरभन्दा ठुलो मेसिन तपाईँले चलाइराख्नु भएको छ होइन, त्यो बाध्यता भइराखेको छ कि तपाईँलाई केही गरौँ भन्ने लागिराखेको छ कि होइन?
हजुर दादा, मलाई बाध्यता भन्दिनँ, यो चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ हामी अब होइन कुनै उमा पनि हामी पछि हट्दैनौँ, चाहे त्यसमा अब यसमा अब भाइब्रेसन धेरै छ, तर पनि हामी यो चलाउनुपर्छ। हामी सुरुमा हामीले जानेको थियौँ न यो चलाउनलाई, अहिले हामी जान्ने भयौँ होइन। अनि अब अरूले चलाउँदाखेरि अब नयाँ नयाँहरूले चलाउनु हुँदा सुरु सुरुमा त अलिकति मेलो जाँदैन नि त। अनि त्यो हिसाबले चाहिँ नभए त हाम्रो जेन्ट्स दाजुभाइहरू पनि हुनुहुन्छ नि त, दाजुभाइहरूले पनि चलाउन सक्नुहुन्छ। म चाहिँ अलिकति कन्टिन्यू आएर चलाइराख्ने बानी भएर मलाई चाहिँ अलिक एक्सपिरियन्स जस्तो आफैले आफै भएर चाहिँ, अनि फेरि मैले आफूले गरे जस्तो अरूले नगरेको चित्त नबुझेर चाहिँ म आफै पनि युज गरेको हो। अनि अलिक मेलो पनि सरे जस्तो फिल हुन्छ आफैले गर्दाखेरि चाहिँ। हजुर
होइन, एकदमै दामी गर्नुहुँदो रहेछ तपाईँले। अस्ति नै मैले हेरेको थिएँ होइन।
हजुर। अनि
तपाईँ यो फायर लाइनमा त फेरि तपाईँ डे वानदेखि नै लाग्नु भयो नि होइन?
हजुर एकदमै
होइन, कहिलेकाहीँ त यसो घरमै बिसाउँ होइन, आज त झन् होली हो नि त होइन, रङ पर्व हो नि त होइन, रङ खेल्ने दिन मतलब रमाउने दिन, आज त्यता बिताउनु छोडेर यता आइराख्नु भएको
होलिडे हो। हजुर हजुर हजुर, रङ खेल्ने। हजुर। तर हामी चाहिँ होइन, हामी त रङ भनेको सधैँ खेलिराखेको पनि हो होइन। अब रङ खेल्नुभन्दा इम्पोर्टेन्ट हामी यो हो नि त हाम्रो त मेन चाहिँ हामी यसलाई नै मान्छौँ होइन। जस्तै अब अफिसियली काम हुँदा पनि हामी 2 बजीसम्म ड्युटी गरेर पनि होइन, 2 बजे पछाडि त फेरि यो यसलाई बचाउनको लागि हामी आएकै हुन्छौँ। र आज अब हामी चाहिँ होलिडे यतैतिर मनाउँदै काम पनि गर्ने होइन, हाम्रो पाइप पनि जोगिने भनेर चाहिँ हाम्रो मेयर साहबले भन्नुभएर हामी सबैजना आएको छौँ। अनि जस खुसी लाग्छ यसरी होइन सबैजना मिलेर काम गर्दाखेरि। सबैभन्दा मलाई इम्पोर्टेन्ट भनेको यो हामीले यत्रो दुःख गरेर लिएको छौँ पानीको पाइप है। पहिले सिङ्गल ल्याउँदा पनि पोहोर धेरै घाटा भयो हामीलाई, धेरै घाटा भएको कारणले अहिले त एउटा पाइप मात्रै जल्दैन, जल्यो भने दुईवटा पाइप हामीलाई घाटा हुन्छ। त्यो हिसाबले चाहिँ हामी यतातिर धेरै लागि परेको छौँ अहिले अलिकति थोरै। हजुर, प्राथमिकता नै यता पाइपतिर दिएको छौँ।
प्राथमिकताको आधारले।
हाम्रो श्रमदान सधैँ भइ नै राख्नेछ कन्टिन्यू जस्तै, तर पाइप उगाउने चाहिँ हाम्रो हप्तामा शनिबार मात्रै हुन्छ पाइप बोक्ने चाहिँ। तर अरू बेला हाम्रो कन्टिन्यू हरेक श्रमदान हरेक अभियानहरू चलिरहेको छ सबैतिर नै। अब उतातिर पनि चलिरहेको छ ठाउँ ठाउँमा होइन, बाटो बनाउनेदेखि लिएर सबै उतातिर पनि खटिराख्नु भएको छ। कोही यता खट्छौँ, कोही उता खट्नेहरू पनि धेरैजना हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू सबैजना खटिराखेका छौँ। र सबैजनालाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् तपाईँहरू पनि एक दिन श्रम दिनुहोस् होइन। खाने पानी भनेको हाम्रो आम धरानले खाने पानी हो। बाहिर देश विदेशबाट त दाजुभाइ आमा बुवाहरूले यत्रो सहयोग गर्नुभएको छ पाइप किन्नेदेखि लिएर हाम्रो हरेक अभियान, हाम्रो मेयर साहबको अभियानमा हरेक उमा चाहिँ सरसहयोग गरिराख्नु भएको छ। तर हामी यहाँ धरानवासीले एक दिन आएर यसो हामीलाई सघाउनुहोस् भन्न चाहन्छु है उहाँहरूलाई पनि।
जस्तो दुर्गा बहिनीलाई हामी प्रत्येक समयमा चाहिँ श्रमदानमा, फायर लाइनमा हरेक ठाउँमा देखिरहेका हुन्छौँ होइन। अब यहाँ कतिपय मान्छे गर्छु भन्दा पनि स्वास्थ्यले दिएको हुँदैन होइन, सकिराखेको अवस्था हुँदैन होइन।
दिएको हुँदैन। हजुर हजुर
दुर्गा बहिनीमा चाहिँ त्यस्तो के छ होइन, म केही दिन्छु देशको लागि होइन, केही गर्छु भन्ने नि त, त्यही कुराले तपाईँले यति धेरै डोर्याउँछ कि अथवा तपाईँसँग त्यो इनर्जी शक्ति छ?
हजुर। यस्तो हो दादा, अब हाम्रो स्वास्थ्य भनेको सबैको एउटै हुँदैन। म चाहिँ के भनेर यति लागि परेको छु भने हाम्रो देशलाई चाहिँ हामी यसरी होइन एउटा वे देखाउने, एउटा बाटो देखाउने, एउटा हाम्रो मेयर साहब उभिदिनु भएको छ, उहाँको होइन हरेक परिकल्पना हरेक उमा चाहिँ हामीले उहाँले देखाउनु भएको बाटो डोरालाई चाहिँ हामी पनि लागि परौँ, सबैजना मिलेर होइन लागि पर्नुपर्छ। र हामी उहाँ यो के अरे यो भिजनबाट हामी केही कुराहरू सिक्ने रहेछौँ भनेर चाहिँ हामी लागि परेको हो। स्वास्थ्य भनेको त दादा अब कहिलेकाहीँ हुन्छ, घटबड भइ नै हाल्छ, हाम्रो शरीर कच्चा शरीर हो होइन, काम गर्दै जाँदा कहिले चोटपटक लाग्छ, कहिले के हुन्छ। अब कति मान्छेहरूलाई चाहिँ अब अनुभव पनि हुँदैन नि त, कतिपयहरू त अब घरमै बसिराखेको अवस्थामा कोही बेला आउनुहुन्छ, कहिलेकाहीँ आउँदाखेरि त्यो हुन्छ, बिरामी हुने त्यस्तो भइरहेकै हुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद दादा।
धरानको विकासमा सबैभन्दा ठुलो अग्रपङ्क्तिमा चाहिँ दुर्गा बहिनीको रहेको छ, त्यो हामीले कहिले पनि भुल्नु हुँदैन भने यता हाम्रो निशा बहिनीलाई पनि हामी देख्दैछौँ, थोरै योद्धा हो यो कोका योजनाको चाहिँ पछिल्लो समय यो फायर लाइन अरूमा त छँदैन छ होइन, तर यत्तिको खट्न सक्ने चेलीबेटी दिदीबहिनीहरू मैले देखेको छैन।
हजुर
मैले मास्क पनि थोरै खोल्न आग्रह गरेँ, मिल्छ मिल्दैन।
मिलिहाल्छ नि। हजुर
ल भर्खरै पारिपट्टि धनसार खोलाको पारिपट्टि दुई टिम थियो, पल्लो टिममा तपाईँहरू हुनुहुन्थ्यो, अग्रभागमा लिडरको रूपमा हुनुहुन्छ तपाईँहरू होइन।
हजुर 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 हजुर।
पारिपट्टि कति समय लाग्यो सक्नलाई?
हामीलाई खासै धेरै समय लागेन, पहिला पनि एकचोटि गरेको हो। अनि फेरि अब यो पत्ता झरेको झरेकै हुन्छ, कामहरू अलिकति दोहोरिँदैछ, त्यही नै हो। खासै धेरै टाइम लागेन, हाम्रो 9-10 जनाको जस्तो ग्रुप थियो होला। हजुर
आज होली हो नि त होइन, होली खेल्नुपर्ने हो।
हजुर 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 हजुर
सायद विगतको समयहरूमा त हाम्रो अनुहारमा यति बेला रङ पोतिराखेको हुन्थ्यो होला।
हजुर हजुर।
तर अहिले तपाईँहरू पत्कर र यो कोकाको पाइप विस्तार भएको ठाउँमा ढुङ्गा माटोमा चाहिँ खेलिराख्नु भएको छ।
हजुर हजुर। हामीलाई त्यो होलीभन्दा अनौठो त्यस्तो अनौठो लागेको छैन, किन भन्दा हामीलाई होलीभन्दा पनि धेरै इम्पोर्टेन्ट चाहिँ यो काम लागेर हो क्या।
अलि अनौठो लागेको छैन मनभित्र नि कता कता?
अब होली त अरू बेला पनि खेलिरहेकै छ होइन, अनि खेल्न सकिन्छ।
भरे बेलुका गएर पनि खेल्न सकिन्छ अथवा भरे एकैछिन यहीँ पनि हुन,
भरे एकछिन अनि अब काम सकेर पनि खेल्न सक्छौँ हामी। पोहोर त त्यस्तो नै भइरहेको थियो, काम सक्यो अनि पछाडि हामीले होली खेलेको थियौँ। अब योचोटि पनि हाम्रो आज नो ड्रग्सको कार्यक्रम पनि हुन्छ, यहीँ नै हुने कुरा छ सरले भन्दै।
यहीँ नै हुने कुरा छ। पोहोरको साल कहाँ हुनुहुन्थ्यो तपाईँ?
हाम्रो लगभग हाम्रो उता फुलबारी होला हौ, फुलबारी जस्तो लाग्यो।
फुलबारीमा। हो ल, सम्झिराख्नु भएको रहेछ।
हजुर हजुर रमाइलो भएको थियो।
त्यहाँ रमाइलो भएको थियो है।
आज पनि अब यता कता हुन्छ होला सायद।
यति राम्री मान्छे होइन, घरको त्यो शीतलमा बसिराख्नुपर्ने, अनुहारलाई बचाउँदै संस्कृतिमा के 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 लगाएर चाहिँ होइन छन् नि त धरानमा होइन।
हजुर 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 छ।
तर यो पाका पखेरामा घाममा डढ्दै कोकाको पाइपलाई जोगाउँदै हुनुहुन्छ।
हजुर जोगाउनु पर्यो सबैभन्दा इम्पोर्टेन्ट। अब हामीलाई यो कतिजनाको यहाँ परिश्रम पसेको छ विदेशदेखि दाजुभाइ दिदीबहिनीहरूको सबैको होइन, दिनु भइरहेछ सहयोग। फेरि हामीलाई यो पाइप जलायो भने हाम्रो धरानमा एकदम हाहाकारी, अब घरमा बस्ने त छँदैछ छँदैछ। अनि त्यही हो, त्यही इम्पोर्टेन्ट भएर चाहिँ अनि हामी चाहिँ लागि परिरहेछौँ अहिलेसम्म।
अहिले पछिल्लो समय पानीको अवस्था के छ
अहिले पहिलाभन्दा धेरै धेरै समस्या चाहिँ हल भइसकेको छ, धेरै नै।
है?
हजुर पहिला समस्या थियो नि धेरै, अहिले त धेरै नै
पहिले त समस्या नै थियो। तपाईँहरू मेयर साहबको समर्थक भएर भन्नुभएको त होइन नि,
होइन। त्यस्तो होइन, समर्थन अब राम्रो काम गर्नेलाई समर्थन त भइ नै हाल्छ, गर्नु नै पर्यो।
गर्नु नै पर्यो।
अनि त्यही हो।
तर कतिले भन्छन् नि त पानी नआए पनि पानी आयो भनेर भनिदिन्छन् भनेर पनि आरोप आउँछ।
हजुर त्यो त अब त्यस्तै हो, यताउता भन्ने जति धेरै मान्छेहरूको सोच विचार त्यो नबुझेर पनि त्यसो भन्छ। कति त विरोधीहरू नि, विरोधीहरू हुन्छ धेरै जस्तो त।
ओहो, जसले चाहिँ राम्रो काम पनि गरिराखेको छैन।
पानी आए पनि नआयो भन्ने पानी होइन। अनि पहिला नआउँदा त्यस्तो खै कतै पनि त्यति धेरै आवाज उठेको थिएन, अहिले यत्रो ल्याएर दिनुभएको छ, तर पनि त्यस्तो विरोधहरू आइरहेको हुन्छ।
यो अभियानमा त आउन त्यति सजिलो छैन, आर्थिक रूपमा पनि मजबुत हुनुपर्छ होइन, किनभने आफ्नो रोजीरोटीको कुरा हुन्छ नि त।
हजुर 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 हो नि।
घरमा केही गर्नुपर्ने होला अथवा जागिर खानुपर्ने अथवा पसल गर्नुपर्ने होला, तर तपाईँहरूको कन्टिन्युटी छ, फ्यामिली सपोर्ट राम्रो रहेछ है।
हजुर फ्यामिली सपोर्ट चाहिँ एक नम्बरमा त फ्यामिली सपोर्ट पनि हुनु पऱ्यो। फ्यामिलीमा हुँदैन हुँदैन, सकिँदैन सकिँदैन, किनभने हुँदैन हुँदैन, मनले मात्रै हुँदैन।
त्यो भएन भने त यो अभियानमा जोडिन सकिँदैन नि, चाहना भएर पनि
घरमा अहिले बेलुका के खाने के भन्ने हुन्छ होइन।
हो त।
अब यहाँ भनेको कहिले टाइम कहिले हुन्छ, घर कहिले जाने टुङ्गो हुँदैन होइन। बेलुका आइन्छ, अब अझ हामी त छोरी मान्छे होइन, अब कति कुरा घरमा अब गाली गर्ने हुन्छ राति राति छोरी मान्छेको त होइन, त्यही छिमेकीमा हुन्छ कुरा गर्ने, त्यो सहनु सकिँदैन कतिले।
हो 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 हो
अनि त्यो कुराहरू सबै बुझेर घरमा बुझ्ने हुनु पर्यो।
हो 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 पक्कै पनि फ्यामिली सपोर्ट चाहिँ एकदमै, फ्यामिली सपोर्ट छ,
अनि त्यो चाहिँ अनिवार्य हुनु पर्यो। एकदम सबैभन्दा पहिलो कुरा नै फ्यामिलीमा हुनु पर्यो क्या सपोर्ट, एकदम डर हुनु पर्यो।
त्यो फ्यामिली सपोर्ट छ नि हजुरको,
हजुर एकदम फुल फुल 100मा पनि माथि।
फुल छ है, माथि नै छ, 100+ छ भनेपछि
हजुर हजुर फुल 100+ छ। हजुर एक दिन श्रमदान गएन आज किन के भयो काम छैन भन्ने हुन्छ हाम्रोमा, त्यति धेरै सपोर्ट हुनुहुन्छ। हजुर हजुर हजुर
वाउ, यो हो नि त होइन। श्रमदानमा जाने भनेको चाहिँ कसैको व्यक्तिको केही गर्न जाने होइन, आखिरमा समग्र धरानेवासीको लागि जाने हो नि त होइन।
होइन हजुर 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 हजुर। तर त्यो पनि फ्यामिलीमा बुझ्न धेरै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ
हजुर धेरै गाह्रो हुन्छ। अब कतिले त किन त्यो गरिराखेको, कति गर्नु पर्यो, अरू जाँदैन नि त, तिमीहरू मात्रै जानुपर्ने भन्ने कुराहरू धेरै फ्यामिलीभित्र उठाउनु सक्छ।
हो नि, कतिपय मान्छेको छ त्यो कुरा पनि होइन।
हजुर हजुर हुन्छ नि, त्यस्तो हुन्छ। कतिको त अब आउनु मन भए पनि आर्थिक अवस्था अब कमजोरी हुन्छ, सबै एउटै हुँदैन होइन। अनि कति चाहिँ अब त्यो चाहिँ दुःख लाग्छ क्या, आउनु चाहेर पनि आउनु सक्दैनन्, आर्थिक अवस्था अब यस्तो हुन्छ, कसैको मजदुरी हुन्छ, गर्नुपर्ने हुन्छ, दिउँसोभरि काम गरेर बेलुका खानुपर्ने हुन्छ होइन।
हो नि,
त्यो तिनीहरू देख्दा चाहिँ दुःख लाग्छ। कति त अब हुने भए पनि होइन, आर्थिक रूपमा राम्रै भए पनि विरोध गरेर बस्ने हुन्छन् होइन।
फ्यामिली बसिराखेको हुन्छ, उनीहरू नपाए सहयोग गरिराखेको हुन्छ होइन।
हजुर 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 हो नि। उहाँहरूलाई चाहिँ आउनुहोस्, तपाईँहरू पनि एकचोटि आउनुहोस्, यहाँ सहयोग गर्नुहोस् भन्छु म चाहिँ। राम्रो
निसाको फ्यामिली सपोर्ट राम्रो छ,
हजुर हजुर राम्रो हुन्छ एकदम।
हामी त्यही बुझौँ होइन,
हजुर त्यही बुझ्दा हुन्छ, त्यही भएर त अहिलेसम्म दिनरात भइरहेछ।
नत्र भनेदेखि होइन तपाईँहरू हुनुहुन्छ र यो फायरलाइन बनिराखेको छ।
हजुर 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 देश
अरू साथीभाइ त कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, तपाईँहरू त निम्कर आइराख्नु भएको छ होइन, डेली नै आउनु भएको छ तपाईँहरू होइन,
हजुर हाम्रो हाम्रो हजुर डेली हजुर हजुर हाम्रो श्रमदान चाहिँ हाम्रो प्रायः डेली नै भइरहेछ। अनि अहिले यो फायर लाइन सुरु भएदेखि त झन् डेली नै भइरहेछ।
डेली नै।
पहिला पनि डेली नै हो, तर अब सोमबार मङ्गलबार सोमबारहरूतिर त आइतबार सोमबार त हुँदैन थियो, अहिले फायर लाइन भएपछि त अब कन्टिन्यू नै भइरहेछ।
औ मैले केही दिएँ जस्तो लाग्छ, सन्तुष्टि मिल्छ कि मिल्दैन?
सन्तुष्टि हिजोसम्म सर नहुँदाखेरि, अर्को सर नहुँदाखेरि केही नै त्यस्तो देशको लागि केही नै गरेको थियो जस्तो लाग्दैन होइन। समाज अब सामाजिक कार्यहरू त अलिअलि यताउता त हुन्थ्यो, तर यस्तो ठुलो योगदान चाहिँ खै कहीँ दिएको छैन। अहिले चाहिँ खै अलिकति केही छ है, केही छ है, दिए है जस्तो चाहिँ थोरै छ, अझै पनि धेरै दिनुपर्ने।
केही गरे जस्तो गर्दैछु।
हजुर हस्, हजुर हस्, धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद। हस्।